तँ जाँठा पनि त्यही हो। तेरो बाउ सम्पत्ति, तेरो बाउले कमाएको सम्पत्ति पक्कै पनि बेच्दैनस्। तैँले पनि यहीँबाट भिख मागेरै खाने हो। तैँले पनि मागेर बस्छस् त के नाटक देखाउँछस् हौ?
हुँदैछ।
तँ चाहिँ के गरेर बस्छ यहाँ?
तर तेरो बाउले त तेरो एकाउन्टमा त पैसा त ल्याम ल्याम राखिदिएको छैन होला, तेरो बाउको होला जग्गा जमिन होला।
पूजा गरेर बसिरहेको छस्?
मान्छेको घर भएर पनि नि कहिले कहिले भिखारी नै हुन्छ के, बुझिस् नि? घर मात्रै भएर हुँदैन, जागिरे हुनै पर्छ, पैसा हुनै पर्छ, बुझिस् नि? हामीलाई पनि त्यति त थाहा छ, घरले खानु दिँदैन,
त्यो घर पनि कुनैको त
त्यो चाहिँ इन्टु टूमा के
बुझेको नि?
धितोमा हुन्छ, धितोमा। अब
अब सकिन लाग्छ इन्टु टू
फेरि तै जिन्दगीमा कहिले
हुन्छ ल,
गाइज,
तैँले काम गरेको हामीले देखेकै छैन, कुदेको मात्रै देखेको छौँ हामीले।
हुन्छ ल।
into two.
तेरीमा बजिया यार भन्छ यार हामीलाई। म त भिखारी हो, म यहीँको भिखले गर्दा म मेरो जिन्दगीमा सास फेरिरहेको छु। I don't mind. त्यतिको लागि पनि मैले वर्षौँ यहाँ म वर्षौँ सङ्घर्ष गरेको छु। तेरीमा बजिया रिस पो उठेर आउँछ। तँ पनि यही ठाउँको भिखारी हो, म पनि यही ठाउँको भिखारी हो। म भन्दा माथि जानु नखोज। तेरो बाउ बाजेको जति करोडौँ सम्पत्ति भए पनि तँ जाँठा पनि यहीँ भिख मागेर बस्छस्। म भिखारी नि भए पनि म यहीँ बस्ने हो। अनि मलाई के रे, तिमीहरूको कस्तो संस्कार हो, कट्टु लाउनु, कट्टु नलाउनु, कट्टु नलाई लाउ, त्यत्तिकै हिँड्नु।
आफ्नो मर्जीले पनि बस्नु नपाउने हामी छोरी मान्छेहरू, बनाएको के को लागि लाउन होइन?
कट्टु के को लागि बनाएको? तेरीमा बज्या अचम्म नढाँटी भन्। एउटा केटी मान्छेलाई सुताउनु जाँदा तेरो एउटा केटी मान्छेले लुगा फुकालेर बस्छ कि तैँले जबरजस्ती गरेर सुरुवाल फुकालिदिन्छस्? नढाँटी भन्। तेरीमा बज्या। बेबी बेबी प्लिज, सिधा न बेबी प्लिज भन्ने मासरा त्यसको कट्टु पक्रेर चेताइदिन्छस् कि चेताइदिँदैनस् भन्न।
त्यसको अनुहार हेर्दा त लकर्दै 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 तानेर।
तेरीमा बज्या, तँ ठुलो कुरा गर्छस् साला, रिस उठेर आउँछ यार। केटी मान्छेलाई तैँले के के पो भन्दै थिइस् अघि? हाँ साला, कुनै केटी मान्छेले पनि थापेर बस्दैन।
यो त बोल्दा त र्याल काट्दै कि, यसको त आँखैबाट बलात्कार हुन्छ, अर्को के हुनु?
सिधै कुरा भन्नुपर्दा अघिको प्रशंसामा मैले जोडेको बिर्सेको थिएँ, अहिले याद आएर मैले भनेको। तेरीमा झ्याक्ने होइन भने भन्न, मा कसम तैँले पुरा त्यो मातेको जोसमा होला होइन, बेबी प्लिज बेबी पुरा यत्तिकै यत्तिकै लुच्नु खोजेर मासला ढुक्क त जान त जाँटा। त्यसले कट्टु होइन बेबी हुँदैन बेबी भन्दा पनि त्यो कट्टु तान्दै सलाउ गर्छ। ए सरी,
कति बेरसम्म बोल्छस् अझै?
कसम देख्दिनँ, सरी।
कति बेरसम्म बोल्छस् भन्न? तैँले खोलिदिएको थिइस् होला नि त।
अब मै बोल्छु, मै बोल्छु त, मेरो यसो यसो देखाउँदै बस।
अनि सुन न,
ल सुन्छु म सुनिरहन्छु। के पो भन्दै थिइस्? बोल त, बोल्न एकचोटि बोल्नु दिनु न एक सेकेन्ड। यसले के बोल्दो रहेछ, एक सेकेन्ड बोल्नु दिउँ न यसलाई। तेरीमा बजिया ज्याक्ने नढाँटी भन्न यो कुराहरू। सक्यो।
बुझिस् नि, सक्यो कि? अब मलाई बोल्नु दिन्छ। अनि त भनेपछि तेरो कटु त धेरैजनाले च्यातिदिएको रहेछ त। त्यसै भनौँ केटो केटाहरूले बेबी बेबी नि भनौँ, कट्टु नि च्यातिदियो, कट्टु च्यातिदियो भनेपछि परेको रहेछ त।
त्यसलाई बलात्कार भन्छ, त्यसलाई बलात्कार भन्छ, बुझिस्? बुझिस् नि कि बुझेनस्?
सबै थोक आफूले मात्र गरेर आएको हुन्न के, सबै थोक आफूले मात्र गरेर आएको हुन्न।
यो कुराहरू हामीले त्यो पुरा त्यो उतिर देखिँदैन, मुभीतिर देखिँदैन, जाँठा लुगाहरू चेतेको, बचाउ बचाउ गरेको, राणा देख्दैनस्?
जबरजस्ती जबरजस्ती,
तेरीमा बज्या।
तँ जस्तोले हो, तँ जस्तोले हो है, बाँकी नराख्ने भने तँ जस्तोले हो।
तँ जाँठाले तेरो रियल कुरा, तेरो रियल घटना, तेरो कुनै गर्लफ्रेन्डसँग म भेट्नु चाहन्छु, भेटा एकचोटि मलाई, सोध्छु म। अनि तेरीमा झ्याक्ने कसो गरेको हुँदो रहेछस्?
प्रवीणजी।
अनि त्यसपछिबाट होइन, तेरो कट्टु च्यातिदियो भनेपछि तेरो पेन्टीहरू च्यातिदियो, बेबी बेबी भनौँ माथि घरप्पै चढो चढो परेको रहेछस् त, तैँ परेको रहेछस् त। अनि तेरो चाहिँ के स्याउस्याउ भयो हौ? ओए ओए, पोल्दा पोल्दा उम्केको अनुहार लुकाउँछस्?
अनि तै परेर
ए छवटा रोज,
छवटा रोज, छवटा छवटा छवटा
छवटा फुल गाइस,
छवटा रोज साथीहरू, छवटा।
छवटा रोज देऊ, छवटा
छवटा फुल गाइस।
गाइस छवटा
रोज।
हेर
रोज देऊ न, एकचोटि बोल्न
है।
यसलाई बोल्नु नदेऊ न,
तिम्रो साथी
नदेऊ न साथीहरू। गाइस 400 जनाले डबल ट्याप हान्नु न
बोल्नु नदेऊ
एकजना बोल्न दिनु भएन।
यार।
यसलाई।
छवटा फुल गाइस, छवटा फुल।
छवटा रोज हानौँ गाइस,
गाइस। छवटा छवटा छवटा,
600 जनाले डबल ट्याप गरौँ न
छवटा रोज हानौँ
6 6 6। Guys please बोल्नु दिनु न,
guys, double tap.
साथीहरू।
प्लिज बोल्नु दिनु न, माया छ गाइस, बोल्न दिनु न।
आमामा कति ठुलो आइडी उडेर आएको। What a fuck. Please guys, please guys, एकचोटि चाहिँ हान्दैन प्लिज।
अब नबोल ल, अब पिटिक नबोल, तरो
आमामा कत्रो कत्रो आइडी।
बलात्कारीलाई
पिटिक नबोल, ओइ पिटिक नबोल। तिमीहरूको साथी जस्तो भैँसी माउ होइन है, भैँसी माउ त्यत्तिकै भैँसी माउ होइन, 5-5 केजी दुध दिँदैन त, त्यो परेर त्यस्तो भएको ल। बुझिस्? बुझिस् नि? बुझिस्? तेरो साथीहरू धेरै र कटु च्यातेको छ यसले। कसरी दुलो बनाइदियो पेन्टी भन्ने, कसरी दुलो कटु कसरी च्यात्यो भन् त एकचोटि, भन् त। फिलिङले त लु एकचोटि यहाँ
यहाँ मलाई जिता भन्, म भन्छु।
बोलो यार, बोल्नु गेम काट्नै पर्ने हुन्छ यार। बालै छैन काँटा गेम।
खोइ हामीलाई के को खस खस तैँले सोधेको होइन नि मलाई, कटु कसरी चाहिँ त म भन्छु, मेरो बोल्नु दिएन भने होइन।
जा ओइ जा त नखेल त
मासले चुप लाएर खेल,
ओ धेरै एटिट्युड नदेखा डल्ले जाँठा।
एक दुई गेम खेलेर जान्छु, नाटक नदेखा।
यो त 2 सेकेन्डको लागि पनि यसले त के साह्रो आमामा एटिट्युड।
ओए 2 सेकेन्डमा नि एक ठाक, ओए 2 सेकेन्डमा एक ठाक लगाइन्छ।
क्वेसन किन सोधिस् त?
अनि किन भन भनिस् त अनि
तँ मासले लगा न, दुई ठ्याके लगा, पाँच ठ्याके लगा मासले।
मैले भन भन्दाखेरि तिमीहरू जवाब त्यतिखेर दिने हो।
ओइ कामी लगा त, हल्ला नगरी लगा त।
गेम लगा भनेको त।
मासले लगाए, मलाई टाइम छैन मसँग, लेङलेङ नगरे।
तँ भोलि घुम्न जान्छस् अनि तँलाई अनि तेरो टाइम छैन भनेर हुन्छ? तेरो के त राति कहाँ जान आँटेको?
यहाँ मलाई यहाँ 4000 जति पैसा चाहिएको, 4000 पैसा आएको छैन मासले, चुप लाएर बस। 4000को पेट्रोल हालेर जानु पर्ने, छिटो एक्सेप्ट गर।
फेरि बोल त, फेरि बोल न। कतिजनाले कटु च्यात्यो अरे? कटु मात्रै च्यात्यो, अरू च्यातेन? कटु मात्रै च्यात्यो, अरू च्यातिएन? ए दुई दुई ठ्याक लगायो त्यतिखेर, यसो गरेपछि दुई दुई ठ्याक लगाएको। ठिक छ त, ठिक छ। गाईको परेको गोरुको अनुहारहरू, तिमीहरूको अनुहार, तिमीहरूको अनुहार नै नि, अनुहार मात्रै तिमीहरूको अनुहार राम्रो भएर हुन्छ? त्यो डाँडा काँडा के हो यत्रो के हो? लाज सरम पसेकोहरू बोक्नु पनि ठिकैसँग बोक्नु नै जाठा, दुईटा हातले पनि नअट्ने जाठाहरू। अनि राम्री तिमीहरूलाई घुम्न जाँदाखेरि तिमीहरूलाई 4000 रुपियाँ पैसाले तेल लाएर जानुपर्ने जाठीहरू। काम गरेर खाऊ। सारा उठेको भाइ पनि सुत्छ ओए ओए, तिमीहरूलाई तिमीहरूको अनुहार देखेर नि त्यो 90 डिग्री पुगेको भाइ पनि सुत्छ तिमीहरूको अनुहार देखेर झाँटीहरू, बुझिस्?
छवटा रोजना मिलेर ट्याप ट्याप गर्ने।
हाम्रो तल्लो घरको भाइ उठेको भाइ पनि सुत्छ हौ तिमीहरूको अनुहार देखेर हौ। के भन्नु खोजेको? ओए अनुहार देखा तपाईँ झाँटीहरू, यता अनुहार देखा। अनि तेल लाउने पैसा 4000 चाहियो, तेरो स्कुटीमा 4000को तेल जान्छ, सारा 500को तेल भरिन्छ झाँटी। ढाड्छस्? अनि के अरे तपाईँ त ओए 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 सुतेर गेम खेल्छस् त, उठ उठ। अनि त के अरे ओए ओए तेरो त्यो टाउकोमा फेटा बाँधेको छ नि, त्यो हस्ते हानेर होइन माल पुस्ने हो त्यो, तैँले युज गरिरहेछस् नि होइन गाँठी।
अनि यो चाहिँ मेरो चाहिँ के अरे भेले अरे, एक भेले अरे, अनि दोस्रो कुरो के अरे तिमीहरूको मिन्स भएको चाहिँ टाल्ने अरे यो, तिमीहरूको मिन्स भएको टाल्ने अरे, तिमीहरूको त्यो रगत आएको त्यो मिन्स भएको त्यो रगत आएको चोक्टा चोक्टा तिमीहरू आफै टिप्दै खानु नि गाँठीहरू ल्याप ल्यापे। अनि यो चाहिँ मैले टाउकोमा बाँधेको, यो चाहिँ उनीहरूको मिन्समा टाल्ने अरे गाँठीहरूको प्याट नभएर टाउको होइन। अनि उनीहरूको टाउकोमा लगाएको चाहिँ के हो साथीहरू, त्यो चाहिँ भनिदिनु त। तिमीहरूले भन्दा सही सही, हामीले भन्दाखेरि विषय भयो, हामीले भन्दाखेरि नराम्रो भयो तिमीहरूलाई। तिमीहरूले भन्दाखेरि तिमीहरूको प्याट, तिमीहरूको त्यो मिन्स भएको चाहिँ के अरे ल तल लगाएर टाल्ने अरे गाँठीहरू, अनि भेले अरे म। अनि तिमीहरूले त्यो टाउकोमा बाँधेको चाहिँ, तिमीहरूले त्यो बाँधेको चाहिँ हामीले हस्ते हानेको त पुस्ने हो कि भन्, त्यतिमा माल पुस्ने हो कि भन्, जवाब सही आयो नि होइन? तिमीहरूलाई त्योभन्दा लाज लागेन? अब हामीलाई भन्दाखेरि लाज लाग्यो, हामीले भन्दाखेरि तिमीहरूलाई लाज लाग्यो, कुरो त्यही होइन?
चोक्टाबाट बनेको होस्, बुझिस्?
Thank you Shanti Gurung.
त पनि त्यही खुनबाट बनेको होस् तँलाई।
एउटा केटी मान्छेको होइन इज्जतलाई लिएर तैँले होइन त्यो उ नगर है, नगर है, नगर, मजाक नबना है।
त पिसाच। तैँले के सोचेको छस्? त पिसाच होस् त।
एउटा केटी मान्छेको इज्जतलाई मजाक नबना भन्दैछु, मजाक नबना। तेरीमा झ्याक्ने जसरी दिन्छस् जे गरेर दिन्छस् दे, ठाउँमा दे, तर मजाक बनाएर नबस है यहाँनिर।
नबोल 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 भन्छु, भनिरहेको छ भनिरहेको छ भनेर त्यही कुरा बोलिरहेको छ बोलिरहेको छ बोलिरहेको छ, दिमाग खराब हुने
मजाक कतिजनालाई हानाइस्, कतिजना हानिसको कुरा होइन, तँजना 1200 1300 जना तेरो जस्तो होइन हाम्रो, बुझिस् नि? तेरीमा झ्याक्ने तैँले भने न म केटी कुन्जा कुन्जामा राख्छु भनेर तैँले भने हो कि होइन? हाँ त होइन कुन्जा कुन्जामा राख्ने, एउटा केटी मान्छेको साला भेल्नु नलाउने, पुरा म यसरी राखेर हिँड्छु भन्ने केटी मान्छेलाई मजाकमा नली।
यसको नाम आज
केटी मान्छे देवी हो भने त्यो केटी मान्छे तँलाई होइन महाकाली भएर तेरो सर्वनाश गरिदेला केटा, बुझिस् नि? केटी मान्छेसँग जोगिएर बस, बुझिस् नि?
स्टार welcome है।
धेरै अन्डर एस्टिमेट नगर। एक दिन अमृतले केटी मान्छेले गर्दा नङ्ग्यो रे भनेको सुन्नु नपरोस्, बुझिस् नि?
Thank you.
साथी होस्, तर एउटा केटी मान्छेलाई मजाकमा नलिई र त्यो त्यति साह्रो इज्जतको मजाक नउडाइदे, बुझिस् नि?
यस्तै छ यार गेम।
अचम्मै लाएर आउँछ यार पुरै।
अनि केटी मान्छे बोक्सी पनि हो है, नम्बर 1 बोक्सी त तँ होस्, यो टिकटकको बोक्सी तँ होस्, बुझिस्? के अरे कसरी काली भएर के गर्छ सारे, त्यही कालीले त्यही बोक्सीलाई हान्छ।